जापानमा दुई नेपाली दाजुभाइ नेपालको नक्कली लाईसेन्स बनाउन सघाएको आरोपमा पक्राउ परेका छन्, या भनौँ जापान प्रहरीले प्रमाण पाएपछि पक्राउ गरेको छ। यो सम्बन्धी जानकारी हामी तपाईहरुलाई दिँदैछौँ। नेपालको नक्कली लाईसेन्स बनाइदिएर जापानको लाईसेन्स लिन सघाएको आरोपमा जापान प्रहरीले दुईजना नेपालीलाई पक्राउ गरेको छ। राजधानी टोकियोमा रेस्टुरेन्ट सहित विभिन्न व्यापार व्यवसाय गर्दै आएका पुष्कर थापा र उनका भाइ अशोक थापालाई टोकियो महानगरीय प्रहरीले पक्राउ गरेको हो। पुष्कर थापा राजधानी टोकियोमा रहेर गैरआवासीय नेपाली सङ्घ NRN, यहाँको विभिन्न सामाजिक सङ्घ संस्था र टोकियो सिन्जुकु नजिकै भनौँ या भनौँ ओकुबुमा रहेर सोलमारी रेस्टुरेन्ट सञ्चालन गर्दै आउनुभएको थियो। यो रेस्टुरेन्ट यहाँ यो क्षेत्रमा यहाँ रहेका नेपाली समुदाय बीचमा चर्चित रेस्टुरेन्ट पनि हो। भिडघाट सानातिना कार्यक्रमहरू गर्नको लागि हल लगायत भएको कारणले पनि र त्यसकै सञ्चालक हुनुहुन्छ पुष्कर थापा र उहाँका भाइ दुईजना अशोक थापा पक्राउ पर्नुभएको छ। जापानी समाचार संस्था TBS न्युजमा प्रसारित समाचार अनुसार नेपालको ड्राइभिङ अनुभव नै नभएकाहरूलाई नेपालको सवारी चालक अनुमति पत्र बनाउन सघाएको लगायत आधा दर्जन आरोप थापा दाजुभाइमाथि छ। नेपालको लाईसेन्स भएमा जापानको सवारी चालक अनुमति पत्र योग्यता परीक्षामा पाइने छुट, केही कुराहरूमा छुट पाइन्छ, त्यो छुट पाउनको लागि सजिलोको लागि सुविधालाई दुरुपयोग गर्दै जापानमै भएका नेपालीको समेत सोही समयमा नेपालमा लाईसेन्स निकालेको, अर्थात् जापानमा यो महिना छ भने त्यही महिनामै नेपालमा लाईसेन्स निकालेको, किनभने नेपालमा त्यो समयमा लाईसेन्स निकाल्न त व्यक्ति नेपालमा हुनुपर्छ, यहाँ बसेर लाईसेन्स निक्लँदैन। तर त्यतिसम्म पनि त्रुटिपूर्ण, त्यति धेरै फर्जी भएको भनौँ न, त्यस्तो भएको अवस्थामा समेत लाईसेन्स निकालेको भन्ने कुराहरू छ। नेपालको लाईसेन्स भएमा जुन जापानमा छुट पाइन्छ त्यसकै लागि यसरी गलत प्रयोग गरिएको हो। समाचारमा नक्कली लाईसेन्स बनाइदिए बापत आरोपितहरूले अर्थात् दाजुभाइले, थापा दाजुभाइले प्रति व्यक्ति 18 मान अर्थात् 1,80,000 नेपाली रुपियाँ बराबरको चाहिँ लिने गरेको पाइएको छ। नेपालमा सवारी चालक अनुमति पत्र लाईसेन्स विभागका कर्मचारीहरूसँग मिलेमतो गरेर नेपालको लाईसेन्स समेत गलत प्रक्रियाबाट बनाउन लगाएको, अर्थात् नेपालको चाहिँ सक्कली तर निकालेको चाहिँ नक्कली प्रक्रियाबाट, गलत प्रक्रियाबाट निकालेर समेत निकाल्न लगाएको आरोप छ। त्यस्तै दुरुस्तै खालको नक्कली लाईसेन्स समेत बनाएको दुईजनामाथि आरोप छ। साइतामा प्रान्तमा ड्राइभिङ स्कुल समेत सञ्चालन गर्दै आएका उनीहरूले नेपालमा कुनै ड्राइभिङ अनुभव नै नभएका नेपालीलाई समेत यस्तो लाईसेन्स बनाउन सघाउने गरेको आरोप छ। दुवै आरोपितलाई 2 साता अघि पक्राउ गरिएको थियो। नक्कली लाईसेन्स बनाउन सघाएको आरोपमा पक्राउ परेका दुवैले आफूमाथिको आरोपलाई अस्वीकार गरेका छन्। समाचारमा उल्लेख भएअनुसार पक्राउ परेका मध्ये पुष्कर थापाले आफूमाथिको सबै आरोपलाई अस्वीकार गरेका छन् र उनका भाइ अशोक थापाले भने आफूमाथि लागेका केही आरोपहरूलाई अस्वीकार गरेको बताइएको छ। तर यसको विस्तृत जानकारीहरू जापान प्रहरीले सार्वजनिक नगरेका कारण जापानी मिडियामा नै आउँदैन र हामीले पनि यो विषयलाई नेपालमा जस्तो प्रहरी चौकीमा गएर बुझ्दै लेख्दै गर्नको लागि सम्भव नभएका कारण जति जापानी मिडियाहरूमा आउँछ त्यसैलाई हामीले प्रकाशन प्रसारण गर्ने गर्छौँ। र यो फोटो हो उहाँहरू दुईजनाको आरोप लागेको छ। कामना गर्छौँ हामी पनि त्यो आरोप गलत होस्, किनभने जापानमा रहेका नेपाली युवा व्यवसायीहरू माथि यस्तो आरोप लाग्दाखेरि नेपालको मात्र बदनाम हुँदैन, यहाँ रहेका समग्र नेपाली समुदायमाथि जापानी नागरिकहरूले जापान सरकारले गर्ने व्यवहार हेर्ने दृष्टिकोणमा समेत आँच आउन पुग्छ। त्यसैले यो गलत भयो भनेदेखि, गलत प्रमाणित भयो भनेदेखि नेपालीहरूले पनि त्यो कुरा गलत थियो, आरोप लागेको कुरा भनेर शिर ठाडो बनाउने अवसर पाउँछन्, मौका पाउँछन्। कामना गरौँ उहाँहरूमाथिको आरोप गलत प्रमाणित होस्। तर अहिलेको लागि भने दुईजना जो 37 वर्षका हुनुहुन्छ पुष्कर थापा र 36 वर्षका हुनुहुन्छ उहाँका भाइ अशोक थापा, दुवैजनालाई जापान प्रहरीले पक्राउ गरेको छ।
धन्यवाद भिडियो हेरिदिनु भएकोमा। यस्तै समाचार र जानकारीहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर लाइक बटन थिच्नुहोला अनि सँगसँगै आफ्ना कुराहरू, आफूलाई मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। धन्यवाद।